अकाउन्ट सेटिङभित्र अर्को छ भेन्डर्स। भेन्डर्स भनेको चाहिँ यो हाम्रो सिस्टममा हामीले पर्चेज गर्दाखेरि कुन कुन पार्टीबाट हामी सामानहरू पर्चेज गर्छौँ उनीहरूको लिस्टहरू चाहिँ हामीले यहाँबाट राख्नुपर्ने हुन्छ, उनीहरूको डिटेलहरू यहाँ राख्नुपर्ने हुन्छ। यो पनि एक टाइपको सबलेजर नै हो। यो चाहिँ हामीलाई पछि रिपोर्टहरू कस्तो चाहिन्छ भनेदेखि सिस्टममा हामीले टोटल तिर्नुपर्ने कति र अनि त्यो टोटलमध्ये कुन पार्टीलाई कति कति तिर्नुपर्ने हो भनेर चाहिँ हाम्रो रिपोर्टहरू चाहिनुहुन्छ। त्यो भएको भएर चाहिँ हामीले भेन्डरमा गएर भेन्डरहरू क्रिएट गर्छौँ। त्यो सबलेजरको रूपमा पनि सिस्टमले ट्रिट गरिरहेको हुन्छ। अब भेन्डर क्रिएट गर्नको लागि हामी यहाँ एड न्यूमा जाउँ। एड न्यूमा गएर यहाँ एस्ट्रिक भएको कम्पलसरी राख्नु पर्यो, अरू चाहिँ हाम्रो अप्सनल छ। अब यहाँनिर गएर नेममा गएर हामीले ल एबिसी भेन्डर भनेर हामीले भेन्डरको नेम राख्यौँ। एड्रेस ल अब इमेलहरू यिनीहरू अब सबै आवश्यक छ भनेर राख्नु होला, यो आवश्यक पर्दैन भने नराख्दा नि हुन्छ। अब यहाँनिर अर्को यो लेजर्समा कम्पलसरी छ। यो एबिसी भन्ने भेन्डर कुन चाहिँ हामीलाई पछि भौचर उठाउनको लागि, भौचर बनाउनको लागि चाहिँ अथवा पेमेन्ट गर्नु पर्यो भने पेमेन्ट भौचर बनाउने बेला चाहिँ यो एबिसी भेन्डर भन्ने चाहिँ कुन चाहिँ अकाउन्ट हेड को अन्डरमा आउनु पर्यो भनेर चाहिँ हामीले यहाँ चुज गर्नुपर्ने हुन्छ। नर्मल्ली भेन्डर भनेर हामीले यहाँनिर भेन्डर भन्ने एउटा अकाउन्ट हेड म्यानेज गरिराखेको हुनुपर्छ। त्यो चिज चाहिँ फेरि हाम्रो के हुन्छ भनेदेखि यता अकाउन्ट सेटअपमा पनि के अरे म्यापिङ भएको हुनुपर्छ। त्यो अकाउन्ट सेटअपमा जुनमा म्यापिङ भएको छ त्यसको अन्डरमा मात्रै यो एबिसी भन्ने भेन्डर देखाइदिन्छ। यदि अकाउन्ट सेटअपमा म्यापिङ भएको के अरे यहाँ हामीले अकाउन्ट सेटअपमा जुन अकाउन्ट हेड म्यापिङ भएको हुन्छ त्यसलाई हामीले यहाँ राखेन भने यो एबिसी भन्ने भेन्डर त्योभित्र देखाइदिँदैन। त्यो भएको भएर हामीले उतातिर यहाँ हेरौँ ल एकपल्ट हाम्रो यहाँ सेटिङमा अकाउन्ट सेटअपमा यहाँ भेन्डर भनेर छ, यहाँनिर भेन्डर अकाउन्ट भनेर छ। भेन्डर अकाउन्टमा हामीले यो भेन्डरै भन्ने अकाउन्ट राखेको छ। यो भएको भएर चाहिँ अब यसलाई हेरौँ, हामीले यहाँ भेन्डरमा गएर क्रिएट गर्नु बेला यहाँ भेन्डरमा गएर क्रिएट एबिसी सप्लायर भनेर राखौँ। यसरी राखेँ। अब यहाँनिर लेजर चुज गर्नु बेला चाहिँ हामीले अन्डर भेन्डरमै राख्नुपर्ने हुन्छ, ताकि हामीले उता भौचर उठाउने बेला भेन्डर चुज गर्ने बित्तिकै भेन्डरभित्र सब लेजरमा जाँदाखेरि चाहिँ हाम्रो के हुनु पर्यो, यो एबिसी सप्लायरलाई देखाउनु पर्यो। त्यो भएको भएर यो एबिसी सप्लायर अरू अकाउन्ट हेड चुज गर्ने बेला पनि चाहिन्छ भने चाहिँ हामीले अरू अकाउन्ट हेड पनि यहाँबाट चुज गरेर राख्नुपर्ने हुनसक्छ। अब यसलाई हामीले यति गरिसकेर सेभ गऱ्यो भने हाम्रो के भयो, यहाँनिर मेसेज आउँछ, यसलाई continue do want to add another भनेर छ। यसलाई ओके गऱ्यो भने फेरि सेभ भएर यो फर्म फेरि ओपन हुन्छ। यदि यहाँ अब हामीलाई यहाँ अर्को नयाँ भेन्डर इन्ट्री गर्नु छैन भनेदेखि यसलाई क्लोज गर्दा भयो। यहाँनिर गएर हेऱ्यो भने हाम्रो एबिसी सप्लायर भनेर आइसकेको छ। यसलाई एडिट गर्नु पऱ्यो भने यहाँ नाममै गएर क्लिक गर्ने, यो एडिट मोडमा ओपन हुन्छ। अनि यहाँ हामीले आफ्नो आवश्यकता अनुसार के चेन्ज गर्नु मन लागेको छ त्यो चेन्ज गर्दा भयो। अनि अब यसलाई डिलिट गर्नु पऱ्यो भने क्रसको चिन्ह छ, यसले आर्काइभ गरेर राख्नु मिल्छ। यो आर्काइभ भन्ने यहाँनिर अर्को आइकन छ, यसलाई आर्काइभ गरेर राख्नु पऱ्यो भने आर्काइभ गरेर राख्नु मिल्छ। स्ट्याटसमा एक्टिभ भनेर छ, एक्टिभ भएको हाम्रो ट्रान्जेक्सन गर्ने टाइममा देखाउँछ, नभए देखाउँदैन। अब यहाँनिर अरू आइकनहरू देखिन्छ, प्रिन्टको छ, अनि एड न्यूले एड गर्ने भएले प्रिन्टले प्रिन्ट गर्न मिल्छ। यहाँ क्लिक गरेर हाम्रो यहाँ भएको लिस्टहरूलाई प्रिन्ट गर्न मिल्ने भयो यसरी। अनि त्यसपछि अर्को छ एक्सपोर्ट टु एक्सेल भनेर यहाँनिर एक्सेलमा एक्सपोर्ट गर्नु पऱ्यो भने यहाँ गएर क्लिक गर्ने अनि एक्सेलमा सेभ गर्न मिल्यो। त्यसपछि यहाँनिर सर्च गरेर अब हाम्रो यहाँ लिस्ट धेरै हुँदाखेरि हामीलाई खोज्न गाह्रो हुन्छ भनेदेखि यहाँ गएर डाइरेक्ट नाम टाइप गरेर सर्च गर्न पनि मिल्यो।